र अस्तिको क्लासमा हामीले motion of electron in electric फिल्डमा डिस्कस गरेका थियौँ। र motion of electron in electric फिल्डमा डिस्कस गर्दाखेरि हामीले के भनेका थियौँ भन्दाखेरि यसरी दुईटा प्लेट एज्युम गरेका थियौँ र constant electric field र के छ इलेक्ट्रोन मोसन, यसको एक्चुअल पाथ यी हुनुपर्ने थियो। सो हामीले यहाँ भर्टिकल डिफ्लेक्सन why भनेका थियौँ है, भर्टिकल डिफ्लेक्सन why भनेका थियौँ। सो हामीले भर्टिकल डिफ्लेक्सन कति निकाल्यो भने त यो vertical deflection y deflection equals to formula 1/2 EE by m v naught square, यो velocity of electron, इलेक्ट्रोनको velocity हो, अनि यो बाहिर एक्स स्क्वायर थियो। भर्टिकल डिफ्लेक्सन आयो। भर्टिकल डिफ्लेक्सन आए पछाडि, यो भर्टिकल डिफ्लेक्सन आए पछाडि के हुन्छ भन्दा जब इलेक्ट्रोन एउटा भेलोसिटीले यो फिल्डको रिजनभन्दा बाहिर इमर्ज गर्छ, जब यो इलेक्ट्रोन फिल्डको रिजनभन्दा बाहिर इमर्ज गर्छ त्योतिर के हुन्छ भन्दाखेरि यसले होरिजेन्टलसँग एङ्गल थिटा बनाउँछ, होरिजेन्टलसँग एङ्गल थिटा बनाउँछ। यो होरिजेन्टल भनेको के हो भन्दाखेरि एउटा सर्टेन भेलोसिटीले मुभ गरिरहेछ भने के हुन्छ, यो भेलोसिटीको एक्स डिरेक्सनतिर के हुन्छ, भेलोसिटी कम्पोनेन्ट भिएक्स हुन्छ। त्यस्तै गरेर वाइ डिरेक्सनतिर के हुन्छ हेर त, वाइ डिरेक्सनतिर के हुन्छ, भिवाई हुन्छ। यहाँ हामीलाई अस्तिको क्लासमा भिएक्स इक्वल्स टु भी not भनेर हामीले निकालिसकेका छौँ र आज हामीले भिवाई निकाल्दैछौँ है। भिवाई इक्वल्स टु के भयो भन्दाखेरि हेर त EE by m x by V naught है त। यसलाई पनि क्लोज गरिदिउँ त। यसलाई क्लोज गरिदिउँ। यसरी बक्सभित्र क्लोज गरिदिउँ। हामीलाई डिफ्लेक्सन यहाँ थाहा छ है, डिफ्लेक्सन थाहा छ, भिएक्स थाहा छ, भिवाई थाहा छ। अब के गरौँ भन्दाखेरि हामीलाई चाहिएको यो एङ्गल थिटा हो। एङ्गल थिटा निकाल्नको लागि हामीले के निकालेको हो, भिएक्स र भिवाई निकालेको। यो इलेक्ट्रोन एउटा भेलोसिटीले मुभ गरेको छ, त्यो भेलोसिटीको एक्स डिरेक्सनतिरको कम्पोनेन्ट भिएक्स र वाइ डिरेक्सनतिरको कम्पोनेन्ट भिवाई हो। सो अब यो एङ्गल थिटा इमर्ज हुँदाखेरि, यो इलेक्ट्रोन इमर्ज हुँदाखेरिको एङ्गल थिटा टेन थिटा भनेको के हुन्छ हेर त, टेन थिटा भनेको के हुन्छ, पी बाई बी हुन्छ। हेर त यो यतातिर यो भिवाई हो भने यो यता पनि के हुन्छ, यो भिवाई नै हुन्छ है। यो भिवाई हो भने यो पनि के हुन्छ, भिवाई नै हुन्छ। यो पर्पेन्डिकुलर भयो भने के हुन्छ, टेन थिटा भनेको यो पी हुन्छ, यो भाग पी हुन्छ, यो भाग बी हुन्छ है, यो भाग पी हुन्छ, यो भाग बी हुन्छ। पी भनेको के छ हेर त, भिवाई, पी भनेको भिवाई, बी भनेको के छ हेर त, भिएक्स छ। अझै भिवाईको ठाउँमा कति छ हेर त, भ्यालु सब्स्टिट्युट गरौँ है। अब भ्यालु सब्स्टिट्युट गरौँ, यो भयो एक्स बाई भी not है। ए तल के छ हेर त, भिएक्स भनेको ठाउँमा, भिएक्स भनेको ठाउँमा कति छ हेर त, भी not छ, भी not छ, भी not छ है। सो टेन थिटा भनेको अझ के हुन्छ, tan theta is equals to tan theta भनेको अझ के हुन्छ हेरौँ त, टेन थिटा भनेको के हुन्छ हेरौँ त, टेन थिटा भनेको भिवाई बाई भिएक्स हो है। माथि के छ हेर त यहाँ इई इई ई, माथि के छ हेर त, इई, यो तल एम भनेको तल आउँछ हो, अनि भी not भी not पनि प्रोडक्ट भएर भी not square तल आउँछ र के हुन्छ, एक्सलाई यत्तिकै बाहिर छोडिदिन्छौँ। This is the angle made by an electron when it emerges out from the electric field. Jab electric फिल्डबाट electron emerge out गर्छ त्यति बेलाको यसले होरिजेन्टलसँग बनाएको एङ्गल, यो एङ्गल भनेको यो थिटा एङ्गल जुन छ, यो थिटा एङ्गल भनेको यो हो रे। सो हामीले डिफ्लेक्सन निकाल्यो र एङ्गल निकाल्यो। हामी motion of electron in electric फिल्डमा चाहिँ गर्नुपर्ने डिफ्लेक्सन र यो एङ्गलको कुरा हो। सो अब हामीले के गर्छौँ भन्दाखेरि न्युमेरिकल गर्छौँ है त। अब न्युमेरिकल गर्छौँ। अब न्युमेरिकल्स, न्युमेरिकलमा के भनेको छ हेरौँ त। So a beam of electrons moving with the velocity of 10 to the power 6 meter per second है। इलेक्ट्रोन चाहिँ के हुन्छ? बिम अफ इलेक्ट्रोन चाहिँ के हुन्छ? अब इलेक्ट्रिक फिल्डतिर मुभ गरेको छ कति भेलोसिटीले? 10 to the power 6। हिजोको थ्योरी हेरौँ है, थ्योरी हेऱ्यो भने राम्रोसँग बुझिन्छ। Enters midway between the horizontal parallel plates. जुन त्यो प्यारल प्लेट्स छ हेर त, अब त्यो इलेक्ट्रोनहरू कहाँ इन्टर गर्यो त भन्दाखेरि प्यारल प्लेटको बिचमा इन्टर गर्यो अरे। यो मानौ एउटा प्लेट हो, यो अर्को प्लेट हो है। यो प्लेटमा त कन्सट्यान्ट इलेक्ट्रिक फिल्ड छ नि। हिजोको थ्योरी हेरौँ है, लेक्चर टू हेरौँ, लेक्चर टू हेरौँ है, लेक्चर टू हेरौँ। लेक्चर टूमा छ थ्योरी है। यहाँ के छ त भन्दाखेरि इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोन भी not भेलोसिटीले मुभ गरेको भनेको छ। भी नट भनेको कति छ हेर त, कति भेलोसिटीले? 10 to the power 6, 10 to the power 6 meter per second भेलोसिटीले यो electric field beam of electron चाहिँ कहाँ मुभ गरेको छ? दुईवटा प्यारल प्लेटको बिचमा इन्टर गरेको छ भनेको के हो? दुईवटा प्यारल प्लेटको बिचमा त के छ? इलेक्ट्रिक फिल्ड छ नि त है। अब कहाँ जान्छ र? मिड वेबाट अरे, बिच बिचै जान्छ अरे है, बिच बिचै जान्छ अरे, बिच बिचै जान्छ। Horizontal plates in a direction parallel to the plates. यो माथिको प्लेट्स र तलको प्लेट्स त प्यारल प्लेट हो, यो दुईटालाई पनि प्यारल हुने गरेर बिचबाट इलेक्ट्रोन ट्राभल गर्न खोज्छ। So each plate is 4 centimeter long. अब हेर त यो प्लेट किन चार्जको हेर त, यो प्लेटको चार्ज त हाम्रो पोजिटिभ आउँछ नि त है। यो चार्ज त पोजिटिभ थियो, प्लेटको charge, upper plate positively charge थियो। थ्योरीमा हेर कसरी भएको देखाएको छ। सो यो डिस्टेन्स के छ भन्दाखेरि 4 सेन्टिमिटर छ अरे, 4 सेन्टिमिटर हो अरे। सो थ्योरीमा के छ हेर त, एक्स इक्वल्स टु यो प्लेटको डिस्टेन्सलाई हामीले थ्योरीमा एक्स भनेर इन्डिकेट गरेका छौँ। So this plates are kept 2 meter 2 centimeter apart. अब यो प्लेट्सहरू कहाँ कति सेन्टिमिटर अपार्टमा राखिएको छ प्लेटको बिचमा? हामीसँग प्लेट हो होइन, हामीसँग यो प्लेट हो, हामीसँग यो प्लेट हो। प्लेटको बिचमा पनि यो प्लेटको बिचको डिस्टेन्स पनि कति छ? प्लेटको बिचको डिस्टेन्स, प्लेटको बिचको डिस्टेन्स कति छ? प्लेटको बिचको डिस्टेन्स डी भनेको, प्लेटको बिचको डिस्टेन्सलाई हामीले डी रे भनेर इन्डिकेट गरेको थियौँ। 2 सेन्टिमिटर है, यो 2 सेन्टिमिटर दुईटा प्लेटको बिचको, दुईवटा प्यारल प्लेटको बिचको फरक कति छ? 2 सेन्टिमिटर छ अरे। And potential difference is V. जब यहाँ पोटेन्सियल डिफरेन्स अप्लाई गरिन्छ नि, अनि बल्ल त्यहाँ के हुन्छ? फिल्ड जेनेरेट हुन्छ। यो पोटेन्सियल डिफरेन्स है, यो पोटेन्सियल डिफरेन्स, यहाँ पोटेन्सियल डिफरेन्स कति अप्लाई गरेको छ? भी अप्लाई गरेको छ। पोटेन्सियल डिफरेन्स भी अप्लाई गरेको छ है। V is apply between them. यो प्लेटको बिचमा पोटेन्सियल डिफरेन्स भी अप्लाई गरिएको छ। Calculate the potential, find potential. यी पोटेन्सियलको भ्यालु कति भनेर सोधिसक्यो। जहाँ पोटेन्सियलको भ्यालु कति? If the beam is deflected so that it just grazes the edge of the positive plate. त्यो पोटेन्सियलको भ्यालु पत्ता लगाऊ, त्यो पोटेन्सियलको भ्यालु पत्ता लगाऊ। जतिखेर के हुन्छ भन्दाखेरि जब यो इलेक्ट्रोन जुन छ, यो इलेक्ट्रोन त जब इलेक्ट्रिक फिल्डबाट बाहिर निस्किन्छ नि, यो इलेक्ट्रिक फिल्डबाट जब बाहिर निस्किन्छ नि, त्यसले के गराउँछ? एङ्गल थिटा बनाउँछ होरिजेन्टलसँग र यसको डिफ्लेक्सन कति हुन्छ? वाइ हुन्छ अरे है।
त्यस्तो खालको पोटेन्सियल निकाल जब यो इलेक्ट्रोन्स इलेक्ट्रिक फिल्डबाट इमर्ज आउट गर्दाखेरि यसको डिफ्लेक्सन why हुन्छ। ल, के के दिएको छ हेरौँ त। यी electron 10 to the power 6, velocity of electron 10 to the power 6 meter per second है। यो कुरा गिभेन छ, यो कुरा गिभेन छ। इलेक्ट्रोन सुरुमा 10 to the power 6 भेलोसिटीले electric फिल्डमा मुभ गर्दैछ। Parallel plates in the direction parallel to the plates, each plates is 4 centimeter long। हेर त, प्लेटको डिस्टेन्सलाई x equals to 4 centimeter, यो सेन्टिमिटरलाई के गरौँ, 4 बाई 100 गरौँ त यो मिटरमा जान्छ, एसआईमा लग्यो है, 0.04 मिटर यो एसआईमा गयो। सो अनि यो प्लेट बिचको डिस्टेन्स डी भनेको कति छ, small d, small d is equals to 2 centimeter। 2 सेन्टिमिटरलाई पनि 100 डिभाइड गरेर त 0.02 मिटर यो एसआईमा जान्छ, एसआईमा जान्छ। पोटेन्सियल भी के हो निकाल भनेको छ। So that is just greater angle of positive plate है त। अनि अर्को कुरा के दिएको छ हेर त्यहाँ, ई बाई एम पनि दिएको छ, क्वेसनमै गिभेन छ 1.8 into 10 to the power 11 coulomb per kg, coulomb per kg। अर्को कुरा यहाँ के भनेको छ भन्दाखेरि हेर त, मिडवे इलेक्ट्रोन्स कसरी मुभ गरेको छ भन्दाखेरि यो दुईटा प्लेटको बिचबाट मुभ गर्न सुरु गरेको छ। दुईवटा प्लेटबाट, दुईवटा प्लेटको ठ्याक्कै सेन्टरबाट, दुईवटा प्लेटको एकदम मिडलबाट के हुन्छ, प्यारलली प्लेटकै प्यारल प्लेटकै उसमा प्यारल प्लेटको प्लेटमा प्यारल प्लेटको लागि प्यारल हुने गरेर इलेक्ट्रोन मुभ गरिरहेको छ भने यो डिफ्लेक्सन कति हुन्छ भनेर, यो डिफ्लेक्सन कति होला त हेरौँ। यदि यो होल प्यारल प्लेट बिचको डिस्टेन्स स्मल डी छ, यदि तिम्रो सेन्टरदेखि यो माथिल्लो प्लेटसम्मको डिस्टेन्स why हो भने यसको वाइको भ्यालु कति हुन्छ भन त, डी बाई 2। यो दुईटा प्लेटको डिस्टेन्स डी हो, यो इलेक्ट्रोन्स चाहिँ ठ्याक्कै दुईटा प्लेटको बिचबाट मुभ गरेको छ भने यो होरिजेन्टल लाइनदेखि यो प्लेटसम्मको डिस्टेन्स के हुन सक्छ, डी बाई 2 त हुन्छ नि हैन। टोटल डी, टोटल प्लेटको डिस्टेन्स डी, अब इलेक्ट्रोन सेन्टरबाट बिचबिचै मुभ गरेको छ है, एकदम मिडवेबाट, यो दुईटा प्लेटको मिड हुने गरेर इलेक्ट्रोन मुभ गरेको छ। मिड हो भने, यो मिड हो भने मिडदेखि माथिल्लो प्लेटसम्मको डिस्टेन्स why भनेको डी बाई 2 हुनु पर्दैन, त्यही कुरा गरे हो। सो why भनेको कति हुन्छ, D by 2, D by 2 भनेको 0.01 meter, 0.01 meter। For an electron, त्यो इलेक्ट्रोनको लागि which travel in the constant electric field and emerge out the vertical deflection, the vertical deflection B। Vertical deflection कति हुन सक्छ हेरौँ त। हामीलाई अगाडिको लेक्चरमा हामीले डिफ्लेक्सनको फर्मुला निकालेका छौँ। 1/2 EE by M V naught square र एक्स स्क्वायर र एक्स स्क्वायर। अगाडिको लेक्चर हेऱ्यो भने त्यहाँ वाइको भ्यालु डाइरेक्टली निकालेका छौँ र त्यही वाइलाई यहाँ सब्सटिट्युट, वाइलाई यहाँ वाइको फर्मुला यहाँ राखेर अब यो भ्यालु हामी सब्सटिट्युट गर्छौँ। सब्सटिट्युटिङ this values है त। वाइ भनेको कति छ हेर त, डी बाई 2 भनेको कति छ, 0.01 is equals to 1/2 त छँदैछ। ई भनेको के हुन्छ हेर त, यहाँ ई बाई एम डाइरेक्टली दिएछ, त्यही भएर यहाँ ई बाई एमलाई टुक्राइदिउँ, ई बाई एमलाई टुक्राइदिउँ। सो यहाँ कन्सट्यान्ट इलेक्ट्रिक फिल्ड छ है। मानौँ त दुईटा प्लेटमा पोटेन्सियल भी लागेको छ, दुईटा प्लेटमा पोटेन्सियल ब्याट्री यति भी भोल्टको ब्याट्री सप्लाई गरेको छ र यो प्लेट बिचको डिस्टेन्स डी छ भने हामीलाई इलेक्ट्रिक फिल्ड के हुन्छ? हामीले अगाडिको लेक्चरमा गरेको छौँ, त्यहाँ हेरौँ है त, त्यहाँ हेरौँ है त। V by D, potential by distance between the plate हुन्छ है त। अब यो इलेक्ट्रिक फिल्डको ठाउँमा के राख्नु पाइयो? Potential by distance between the plate. अब यो राखेपछि हामीलाई के पोटेन्सियल आएन कि? यही खोजे होइन, यही खोजे होइन, आयो नि। सो अब के छ भन्दाखेरि माथि एक्स छ, तल भी नट छ र दुवैको के छ? स्क्वायर छ है, दुवैको स्क्वायर छ। अब हेरौँ त्यहाँ यसलाई मल्टिप्लाई गरौँ त 0.02 आउँछ, यो त गइहाल्यो। ई बाई एमको भ्यालु कति छ हेर त 1.8, ई बाई एमको भ्यालु हेर त 1.8 into 10 to the power 11 into V भनेको हामीलाई निकाल्नु पर्ने छ। डी भनेको के हो? प्यारल प्लेट बिचको डिस्टेन्स 2 सेन्टिमिटर हो भने के हुन्छ यहाँ? डी यहाँ छ है, डी भनेको 0.02 मिटर। एक्स भनेको के छ? प्लेटको डिस्टेन्स। एक्स भनेको कति छ हेर त 0.04, 0.04 मिटर। भी not भनेको के हुन्छ? इलेक्ट्रोनको बिम कसरी कति भेलोसिटीमा मुभ गरेको छ? 10 to the power 6 meter per सेकेन्डले यसको स्क्वायर। सो यो गर्दै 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 जाने भने हामीलाई के हुन्छ, कति पोटेन्सियल कति भोल्टको ब्याट्री त्यहाँ युज गरेको रहेछ भन्ने कुराहरू यहाँ आउँछ है। यति एमाउन्ट अफ भिओएलटी भोल्ट यहाँ क्वेसन यहाँ एन्सर निस्किन्छ अनि त्यस पछाडि भोल्ट हुन्छ, भोल्टेजको युनिट भोल्ट हुन्छ। सो हामीलाई यो न्युमेरिकल गर्नलाई न्युमेरिकल सजिलो छैन र? न्युमेरिकल कति सजिलो छ र? जब हामीले थ्योरी बुझ्छौँ, थ्योरी बुझिसके पछाडि न्युमेरिकल गाह्रो हुँदैन। थ्योरी बुझ्यो भने जुनसुकै न्युमेरिकल पनि गर्न सकिन्छ। यो भनेको हामीले डाइरेक्ट फर्मुला लगाएर गऱ्यौँ है त। अब अर्को मेथड के छ भन्दाखेरि अल्टरनेटिभली हेरौँ है त। अल्टरनेटिभली अब फर्मुला कसरी लाउने भन्दाखेरि अल्टरनेटिभली है, अल्टरनेटिभली हेरौँ त। अल्टरनेटिभली के भन्दाखेरि जस्तो हामीसँग के छ भन्दाखेरि वाइ डिरेक्सनको लागि के त्यो हामीले थ्योरीमा हेरौँ त। थ्योरीमा वाइ डिरेक्सनको लागि के गरेको थियौँ भन्दाखेरि डिस्प्लेसमेन्ट अलङ the Y, यो इक्वेसन अफ मोसन लेख्दाखेरि UY UT plus half AYT यस्तो गरेका थियौँ। डिस्प्लेसमेन्टको लागि इक्वेसन अफ मोसन, why डिरेक्सनको लागि इक्वेसन अफ मोसन यस्तो गरेका थियौँ। सो सुरुमा त के थियो? इलेक्ट्रोन सुरुमा वाइ डिरेक्सनको लागि चाहिँ जिरो थियो डिस्प्लेसमेन्ट ए र एसवाई भनेको के हो त? यहाँ भर्टिकल डिफ्लेक्सन छ नि, यस्तै जाँदाखेरि भर्टिकल डिफ्लेक्सन यहाँ छ है, यो भर्टिकल डिफ्लेक्सन है, यो भर्टिकल डिफ्लेक्सन हो। भर्टिकल डिफ्लेक्सन कति छ? वाइ थियो है, भर्टिकल डिफ्लेक्सन हो यो, भर्टिकल डिस्प्लेसमेन्ट why थियो है। युआई भनेको कति छ? युआई भनेको के छ? युआई भनेको इनिसियली इलेक्ट्रोन चाहिँ के छ? रेस्टमा छ, यो जेरो भइहाल्थ्यो, प्लस 1/2 एसलरेसन भनेको के हुन्छ? त्यो इलेक्ट्रोनले त्यहाँ इलेक्ट्रिक फिल्डमा फोर्स एक्सपिरियन्स गरेको छ in the direction Y, Y डिरेक्सनमा force experience गरेको छ। एक्सलरेसन भनेको के हुन्छ? Force per unit per mass है, पर मास। अब टी भनेको के थियो भन्दाखेरि टीको फर्मुला हामीले के निकालेका थियौँ? एक्स बाई भी not भनेर निकालेका थियौँ है, यसरी निकालेका थियौँ। अझै के गर्न सकिन्छ भन्दाखेरि why is equals to, अब अगाडि कम्पोनेन्ट जेरो भयो नि त, अगाडि कम्पोनेन्ट जेरो भएपछि के हुन्छ? 1/2 1/2 1/2 F भनेको के हो? इई हो है। एफ भनेको के हो? इई बाई एम भयो है। अनि के हुन्छ? X square by V naught, X by V नटको square. हो, यसरी गरे पनि हुन्छ, यसरी गरे पनि हुन्छ। यसैलाई अर्को रूपमा है, यसैलाई यसरी गरौँ न डाइरेक्टली, अझै डाइरेक्टली के गर्न सकिन्छ, अझै डाइरेक्टली के गर्न सकिन्छ, अझै डाइरेक्टली के गर्न सकिन्छ भन्दाखेरि y is equals to 1/2 AT square गर ल, डाइरेक्टली 1/2 AT square गर। वाइ भनेको के हुन्छ? भर्टिकल डिफ्लेक्सन हो, 1/2 एक्स एक्सलरेसन भनेको के हो? फोर्स पर मास हो कि होइन? टाइम भनेको के हो? हेर त, distance travel by time taken, distance travel by time taken भनेको के हो? भेलोसिटी हो कि होइन? भेलोसिटी हो कि होइन?
Distance travel time taken भनेको भेलोसिटी हो कि होइन? टाइम भनेको के हो त? टाइम भनेको के हुन्छ? भेलोसिटी बाई डिस्टेन्स ट्राभल हो कि?